हेलो हेलो, गुड मर्निङ अनि नमस्ते, जय मसीह सबैलाई। म चाहिँ आज मेरो भाइसँग छु, नयाँ भाइसँग। सो हामी प्रिट्रिप गर्दैछौँ अहिले।
ओइल लेभल चेक गर्ने हो।
हजुर, हो, ओइल लेभल चेक गर्नु त कति छ?
ओइल लेभल
गुड छ होइन?
max half
फेरि यसलाई पुस्ने एकचोटि। ओके, फेरि लगाउने त्यहाँ। अहिले चाहिँ हामी ओइलको लेभल, इन्जिन ओइलको लेभल हेर्दैछौँ। सो भाइको फर्स्ट डे। Okay good. खोइ त, खोइ खोइ खोइ, फेरि एकताल हेरौँ। नो,
one time.
फेरि वान टाइम राम्ररी लगाउनु त, त्यो पुरै लक गर्नु त्यसलाई फेरि। गुड। अब फेरि निकाल्ने। ओके, यहाँसम्म छ होइन? ओके, हाल्दिनँ। सो इन्जिनको ठिकै छ है। अब अरू के चेक गर्यो? प्रिट्रिप गर्दा अरू के गर्छ?
सस्पेन्सन
सस्पेन्सन हेर्ने,
हेर्नु पर्यो।
ठिक छ। स्प्रिङहरू,
स्प्रिङ देखि के पो भन्छ यसलाई, फ्रेम
फ्रेम त्यो हेरिराख्नु परेन, it's not important. यो स्टेरिङको हो, यो यसरी खोल्ने यहाँ हुन्छ। यी तेल स्टेरिङको ठिकै छ है।
कसरी थाहा पाउनु?
यसरी हालेर यहाँ आएको हुन्छ होइन।
यो त थाहै भयो।
मैले झऱ्यो त।
कताबाट निकाल्नु फेरि?
एकछिन है, त्यसलाई दिमाग लगाउनु पऱ्यो नि त। यसले कोटाएर तान्नु त। सो हामी चाहिँ प्रिट्रिप गर्दैछौँ अहिले भाइसँग। अनि यो एकदम लगाउने टाइट हुनुपर्छ र ठिक छ।
भयो।
अर्कोपट्टि अरू के चेक गर्नुहुन्छ भाइ?
अर्कोपट्टि
What do you check in the next place?
Spring,
Spring again.
Suspension
Suspension is good.
देखि Loose joint बोल्टहरू छ कि छैन भन्ने चेक गर्ने हो।
Okay.
त्यो पनि ओजेसहरू देखि यो
Fiber होजेसहरू ठिक छ। Coolant level
coolant level कता हुन्छ? ए यहाँ
you see there. कहाँ छ कुलेन्ट लेभल हेर्ने? Okay, good. So अब के गर्ने त?
देखि
You come here.
Tyre हुन्छ नि, उसले त आएको बेला चेक गरिहाल्छ।
Tyre हेर्ने, ठिक छ। फास्टनर्स,
टायर
टायरको फास्टनर ठिक छ। हब लिक छ छैन?
छैन, हब लिक छैन।
ओके,
विशेष गरी हब लिक भयो भने चाहिँ पार्कियाज हुने होइन र?
यहाँ छ।
स्पेसली ओइल लेभल चाहिँ त नदेखिँदो रहेछ।
ओके गुड। लिक हो, लिक चेक गर्ने हो यसमा है।
ए ओइल लेभलको
So now come here at the back है। म हिजै जोडिसकेको छु यो। सो क्याप हेर्ने, म पोस्ट ट्रिप गरेर जान्छु नि त जहिले।
हिजो आउनु भएको थियो।
फ्युल क्याप मेन इम्पोर्टेन्ट, कोही बेला चोरी हुन्छ, यो ठिकै छ होइन। So get up to the truck, माथि जाऊ गाडीको दैलो खोलेर भाइ, पन्जा खोल, माथि जाऊ, चाबी अन गर एक त ठक्क हो यसरी। No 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 no, just on,
Just on.
किनभने यो हल्लिँदैछ नि मिटरहरू सबै। अब आफ्नो ठाउँमा गयो, ट्याक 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 गर्नु छोड्यो नि त होइन। अब स्टार्ट हान्ने। अब एयर बिल्डअप हुँदैछ है, एयर बिल्डअप हुँदैछ। यो टाइममा हाम्रो एयर बिल्डअप हुँदैछ भने म चाहिँ के गर्छु नि, यहाँ गरेर त्यो आउँछ नि रिसेट हो, यसो गरेपछि हल्का आरपिएम माथि जान्छ। अब म इन्जिन स्टप हुँदैन, मेरो एयर बिल्डअप हुन्छ हो। म यो टाइममा लोडको डकुमेन्ट चेक गर्छु छ कि छैन, त्यो लोडको डकुमेन्ट हो। अब पठाएको डिस्प्याचसँग हाम्रो वाट्सएपमा डिस्प्याच आउँछ, त्यहाँनिर लोड नम्बर आउँछ, ट्रिप नम्बर, बुझ्यो होइन? फोन झिक त, यो आएको छ। एड्रेस कहाँ जाँदैछौँ हामी? पेपर निकालो। एड्रेस मिल्छ कि मिल्दैन चेक गर। सिप टु मिल्यो?
मिल्यो।
गुड। That means मलाई थाहा छ, तर I want hear from you नि त। सो मिलेन भने maybe you have wrong paper work, maybe wrong trailer, you hook up to sweet, त्यतिखेरै ग्रुपमा इन्फर्म गरिहाल्ने, I have not proper document भनेर।
ओके।
बुझ्यो होइन? न कम आउटसाइड।
यो एभ्री टाइम त्यो डेस्टिनेसन हुन्छ नि, यो यसको चाहिँ मिल्नु पर्यो।
मिल्नु पर्यो। सो अब इन्जिन स्टार्ट गऱ्यौ, चेकहरू गर यहाँ होइन, लिकहरू कतै केही छ छैन, देखेनौ होइन? सो ओके, हामी चाहिँ प्रिटिभ गर्दैछौँ हजुरहरू। सो गेट विथ यता लिक छ कहीँ?
होइन।
छैन होइन? पक्का हो नि?
पक्का हो।
क्लोज the उयो सेन्टरबाट। अब साइडमा आऊ पहिला, यता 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 बनेट ठेल्यौ नि त, यसलाई भन्छ चेक। त्यसरी हलेन नि त, लागेको छैन भने त हल्लिन्छ।
हलिन्छ।
सो अर्को फेरि यतापट्टिबाट चेक गर्ने, उठाऊ। गुड। पन्जा लगाऊ, पन्जा नबिर्स। अब यो लगाउने, अघि जस्तै यो माथि उठाउने ल। ल उठाएर खोइ त यहाँ आउँथ्यो। हजुर, हाम्रो चाहिँ ट्रेलरको टायर लिक भेट्यो हिजो पोस्ट ट्रिप गर्दा देखिएन, आज बिहान भेट्यो। सो त्यो कारणले गर्दा हामी फिक्स गरेर अब चाहिँ my journey start with the my new co driver. So hope you guys enjoy, like it. Thank for watching. हेर्दै गर्नु होला। हेलो, हामी चाहिँ अब म बाटो लाग्यौँ अल्बर्टा लेथब्रिज। हाम्रो भाइ चाहिँ ड्राइभिङ गर्दै हुनुहुन्छ।
जबरजस्ती आयो त।
Let's go. So हामी हिँड्यौँ है हजुरहरू। अब
हाम्रो पहिलो ट्रिप दाइसँग, प्रभुले असल प्रभुको दाससँग यसो सिक्न मौकाहरू दिनुभएको छ।
पहिलो ट्रिप भनौँ भनौँ। ओके, ल हामी
आज प्रार्थनामा याद गरिदिनु होला सबैजनाले।
ओहो, यहाँ बिस्तारै जाने है भाइ, 10, 15, 20सम्म मात्रै जाने है। यो रेसिडेन्सियल एरिया हो कि, पहिला जोड कम्प्लेन भएको छ।
यहाँनिर
हो,
सिधै।
सिधै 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 ट्राफिकमा लेफ्ट गर्छौँ है।
हाइवे 41।
ल हजुर, हामीहरू हिँड्यौँ। तपाईँहरूलाई हामी अपडेट गर्दै जानेछौँ बाटोको। अलिक उता होस्। हजुर, अहिले चाहिँ हामी अब बिहान हिँडेदेखि अहिले चाहिँ यो 400 हाइवेमा छौँ। सुदबेरीमा हामी जाँदैछौँ। हामी चाहिँ लेथब्रिजतिर जाँदैछौँ।
Middle of rock, rocky mountain, होइन, सबैतिर रक एन्ड रक, राम्रो भ्यू।
हजुर, भाइ कुदाउँदै हुनुहुन्छ। भाइ इन्जोय हुँदैछ नि होइन?
एकदम दाइ, एकदम।
अब first day after long time होइन भाइ?
सबैतिर
सो ठिक छ, ठिक छ, हामी जाँदैछौँ हजुर।
रमाइलो।
सो हाम्रो भाइले ड्राइभ गर्दै हुनुहुन्छ। This is the first day of his driving truck है।
स्लो मोसनमा।
स्लो मोसनमा भाइलाई छिटो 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 भन्नु परेछ। मैले चाहिँ अरूलाई चाहिँ भाइ बिस्तारै हिँड न, बिस्तारै हिँड भन्नुपर्ने, भाइलाई चाहिँ छिटो भनेको भने गर्नुपर्ने छ। के हो के हो गाइस, भाइ डराएको होला हल्का, तर फर्स्ट डेमा सबै डराउँछ, नर्भस हुन्छ। यत्रो ठुलो गाडी, मिलियन डलरको गाडी लिएर हिँड्नु छ अनि डर त सबैलाई हुन्छ होइन। So of course, but I hope भाइ is doing well. So हामी जाँदैछौँ, हजुरहरूलाई हामी अपडेट अवश्य पनि गर्नेछौँ। हेर्नु नभुल्नु होला, हेरिरहनु होला, मनोरञ्जन लिनु होला, यही भन्न चाहन्छु है त। यहाँ चाहिँ भने एकदम खतरा जाम भएछ हजुरहरू। यहाँ चाहिँ अब 25 मिनटको देखाएको छ, अघि नै 43 मिनटको देखाएको थियो। जाममा बस्दा बस्दा यहाँ आइपुग्यो। तपाईँहरू लाइन चाहिँ देख्न सक्नुहुन्छ, यहाँ दह्रो छ। अनि यो जामको कारण चाहिँ क्र्यास भन्दैछ, सायद एउटा लेन ब्लक होला, त्यही भएर चाहिँ यत्रो जाम, नत्र भने त बराबरी नै कुद्थ्यो है। दुवैबाट दुवै लेन आउने जाने नै बराबर कुद्थ्यो। त्यो कारणले गर्दाखेरि हामी चाहिँ डेलिभरीमा लोड पुऱ्याउन ढिलो होला जस्तो भएको छ साथीहरू। एनिवेज टाइम पुगिन्छ भन्ने चाहिँ होप गरेको छौँ हामीले। सो अरू केही छैन भन्नु होइन, अब के गर्ने, पर्खिनेदेखि बाहेक अरू केही छैन। अब यहाँ डेटुर लिने भने बाटो छैन होइन, घुमेर जाउँ भने एभोइड गरेर। सो ड्राइभरको जिन्दगी पर्खाइमै हो, पर्खाइमै हो। हेर्नुहोस् यहाँ पर्खाइ चल्दैछ यो लामो जाममा। फाइनली मेरो जाम, अघि बाटो जाम थियो एकदमै। आफ्टर 2 आवर्स मेरो बाटो खुलेको छ अनि म अहिले जाँदैछु होइन। So I hope finger cross टाइममा पुगेर अनलोड हुन सकोस् है, अनि ब्याक हल पाउन सकोस् भन्ने चाहिँ मनमा त्यो छ। बस ड्राइभरको जिन्दगी यस्तै हो। आज बिहान होइन, अब ट्रेलरको हिजो पोस्ट ट्रिप गर्दा राम्रै थियो, आज बिहान हावा छैन टायरमा। अनि चेक गर्दाखेरि त्यो भल्भबाट लिक रहेछ है। अनि बनाइवरी हिँड्यो, त्यही टाइम स्पेन्ड भयो। अनि नयाँ भाइ मसँग आज थियो, यो भाइको फर्स्ट डे त्यस्तै हो। फर्स्ट डेमा सबैलाई गाह्रो हुन्छ, गाडी हातमा आउँदैन, बानी हुनु पऱ्यो है। अनि बिस्तारै कुदाउनु भयो भाइले। सो त्यता पनि अलिकति टाइम वेस्ट भयो। सो हामी जानेको कोसिसमा छौँ fully. I hope will reach in time. So यही आशा छ है, यही आशा छ, हामी जाँदैछौँ। यस्तै छ बाटो है। ल है हजुर हो, हामी चाहिँ इन्टरनेट मेमोरी भएको छ अहिले। सो यसो तपाईँहरूलाई यो कनोराको जग्गाहरूको सानो तालहरू देखाइदिउँ भनेर यसो भिडियो गर्दैछु। प्लस यो चाहिँ जङ्गलै जङ्गल छ, तपाईँहरूले हेर्न सक्नुभयो भने, देख्नुभयो भने है, जङ्गल धेरै, यो टु वेस्ट बाटो है, गाह्रो, सानो सानो तालहरू छ छ्याट्टाएर है, माछा मार्नु जस्तो साह्रो राम्रो होइन।
साह्रो राम्रो छ।
हाम्रो भाइको चाहिँ अब सेकेन्ड डे हो।
अन्टारियो पनि अन्टारियो पनि यस्तो हुन्छ भनेर नेभर एम के भन्छ सोचेको थिएन,
सोचेकै थिइनँ, सोचेकै थिएन। सो
इमेजिनै गरेको थिएन होइन, इमेजिन गरेको थिएन।
अझै राम्रो राम्रो ठाउँ पुग्नै छ है। हामी पुग्छौँ, हाम्रो दर्शक पनि पुग्नुहुन्छ, हाम्रो भ्युवर्सहरू पनि, हाम्रो शुभचिन्तकहरू पनि भिडियो मार्फत पुग्नुहुन्छ होइन त भाइ?
पुऱ्याउने छ।
ल ठिक छ। हेर्नुहोस् त, तोरी फुले जस्तो रोडको छेउमा एकदमै मजाले फुलेको छ।
क्यामेरा।
यो चाहिँ तर झार है, विड हो यो, झार हो। यो चाहिँ एकदमै ठुलो जङ्गल छ। यहाँनिर चाहिँ इन्टरनेट मेम्बी भएको छ, छैन इन्टरनेट अहिले। सो यस्तै छ, हजुरहरू हेरेर इन्जोय गर्नुहोला।
घरमा श्रीमतीलाई पनि कल गर्नु पाएको छैन मैले चाहिँ।
घरमा श्रीमतीलाई भाइले कल गर्नै पाउनु भएको छैन अरे।
मेरो बुढीलाई, सानो सानो छोरीलाई मिस भयो।
भाइले धेरै छोरी मिस गर्दै हुनुहुन्छ। भाइ ट्रकिङ लाइफ यस्तै हो। भाइको चाहिँ ट्रकिङमा यो फर्स्ट Second day हो।
Second day.
सो भाइले फ्यामिली धेरै मिस गर्नु हुँदैछ। I hope भाइले Understand गर्नुहुन्छ।
With second day.
So trucking is part of like sacrifice life.
Not easy.
धेरै ट्रकिङ चाहिँ सेक्रिफाइस धेरै कुरा गर्नुपर्छ। कोही बेला बर्थडे मिस हुन्छ नानीहरूको, एनिभर्सरी मिस हुन्छ, कोही बेला के मिस हुन्छ, के मिस हुन्छ। कोही बेला सोचे जस्तो है आफ्नो आफन्तको फ्युनरलमा पनि जान पाइँदैन, आफू कहाँ हुन्छ अनि नानीहरूलाई जाऊ है भन्नुपर्छ। कतिपल्ट हामी त अब चर्च जाने व्यक्ति भएपछि चर्च पनि मिस हुन्छ कोही बेला, होइन?
आज मिस भयो।
आज मिस भयो। सो यस्तै हो, के गर्ने, दुःख नगरी हुँदैन। हामीले मानेको परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ। हामीलाई बुझ्ने शुभचिन्तकहरूले बुझ्नुहुन्छ, नबुझ्नेले कुरा काट्नुहुन्छ। That's fine. We don't care, we care about God, होइन भाइ? We care about our life. किनभने प्रभुले पनि भन्नुभएको छ नि त, मेहनत गर भन्नुभएको छ, अनि हामी मेहनत गर्ने हो के। अब कोही कोही बेला समटाइम त मिस भइहाल्छ नि, प्रभुले नि बुझ्नुहुन्छ नि हाम्रो अवस्थालाई। सो हामी दुखित छैनौँ। प्रभुलाई हामी गाडीमै सङ्गति अनलाइन एटेन्ड गरेर प्रभुलाई धन्यवाद चढाएर हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दा प्रभु खुसी हुनुहुन्छ हामीसँग। ताल हेर्नुहोस्, सानोतिनो चट्ट परेको, यता पनि ताल छ है। आहा,
अगाडि माउन्टेनहरू
चट्टसँगले बल्छी ल्याएर चाहिँ ठ्याक्ला ठ्याक्ला माछा निकाल्नु जस्तो नि हो, फुत्ता फुत्ता, होइन भाइ?
अनि
वा, के गर्ने भाइ त पकाएरै खाने सोचमा हो, तर अब अहिलेलाई यतिमै राखौँ होला, होइन भाइ? ठिक छ, ठिक छ गाइस, हामी जाँदैछौँ हजुरहरू, हामी जाँदैछ। तपाईँ अब यो जङ्गलमा नि रेल कुद्नु पर्ने, हेर्नुहोस् न, रेलको लिक चाहिँ पनि वान वे बाटो पो रहेछ त हौ।
हाम्रो देश नेपालमा गाउँमा बाटो छैन, यहाँ जङ्गलमा रेलको लिक छ। अब के गर्ने, गाह्रो छ नेपाल देशमा।
हो, गाह्रो छ, हामी पनि बसेर आएको छौँ, तर त्यहाँको नेतृत्व सही हातमा नभएर हो। तर देश नेपाल देश धेरै सुन्दर ठाउँ। नेपाल देश साँच्ची नै भन्नु हो भने चाहिँ नि, मैले नि गाडी चाहिँ इन्डियामा कुदाएको, तर नेपाल देश यति राम्रो लाग्छ कि स्विजरल्यान्ड भन्दा नि खतरा हुन्छ क्या देश चाहिँ। तर सही नेतृत्व हुनु भने भन्ने भाइले प्रसङ्ग छेडिएको, त्यही भएर मेरो मनको कुरा भनिदिएको। तर कसैलाई निचा देखाउनु खोजेको होइन है। ल हामी हाम्रो यात्रामा छौँ, उताबाट बचेर गाडी आयो है। ल ठिक छ, हजुरहरूलाई हामीले सानोतिनो कुराहरू देखाइरहेको छौँ यहाँनिर, हेरेर इन्जोय गर्नु होला। सब्सक्राइब, सेयर, कमेन्ट चाहिँ गर्नु नबिर्सिनु होला। ओहो क्या दामी ताल यार, ओ ओ ओ ओ ओ ओ
Oh my God. एकताल त फ्यामिलीसँग भेकेसनमा पो आउनु मन लाग्यो त।
है भाइलाई त भ्याकेसनमा आएर यहाँनिर टाइम स्पेन्ड गर्न मन पर्यो अरे हाम्रो भाइलाई।
100. मेरो पहिल्यैदेखिको रहर हो नि त।
रहर पनि हो भाइ, भाइ एकदम फ्यामिली गाई हो होइन भाइ?
अनि
ठिक छ, ठिक छ। भाइको भर्खरै छोरी भएको छ, दुईजना छोरा बादमा होइन भाइ? भाइ एकदमै छोरी मिस गरिरहेछ।
एउटा सुन्दर छोरी भएछ।
ठिक छ, हामी शनिबार, शुक्रबार शनिबार पुग्छौँ होला। ल हामी तपाईँलाई अपडेट गर्दै जानेछौँ, हजुरहरू हेर्दै गर्नुहोला, इन्जोय गर्दै गर्नुहोला।
28 तारिक 1
ल है हजुर हो, हामी चाहिँ फाइनल्ली विनिपेग सास्काचुवान हुँदै अल्बर्टा पसेर हामी चाहिँ फाइनली लेथब्रिज आएर 9 बजीको डेलिभरी थियो, तर आज बिहानै हामीलाई डेलिभरी गरिदियो।
लेथब्रिज
Thanks to the receiving office कि एकदम कुनै कुनै ठाउँमा मात्रै हुन्छ, नत्र भने कति ठाउँमा चाहिँ एपोइन्टमेन्ट काटेर पनि टाइम जान्छ र त्यो चाहिँ एकदम दुःख लाग्दो हो। तर हामीले चाहिँ टाइमभन्दा नि पहिल्यै डेलिभरी गर्न पाएको छौँ। So we are so thankful, grateful to them. अनि अब हामी यहाँबाट चाहिँ खाली भइसकेका छौँ र
र हामी भेनाको घर जाँदैछौँ।
अब हामी हाम्रो फ्यामिलीलाई भेट्न जानेछौँ है। Thanks for watching my channel vlog. Keep subscribing.
तातो तातो
अनि हामी तपाईँलाई रमाइलो रमाइलो सिनहरू ल्याउनेछौँ मेरो ब्लग मार्फत, तपाईँहरूलाई ठाउँहरू घुमाउनेछौँ, देखाउनेछौँ। सेयर गर्नु चाहिँ नबिर्सिनु होला, कमेन्ट गर्नु नबिर्सिनु होला। Thank you सबैलाई, नमस्ते, have a nice day.
यहाँ।